सम्पूर्ण वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीहरूलाई welcome छ तपाईँलाई हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के छ भने चाहिँ हामीले गण्डकी प्रदेशको इक्जाम सकिसक्यो, कोशी प्रदेशको हाम्रो रिजल्ट पनि आइसक्यो। गण्डकी प्रदेशको छिटै नै रिजल्ट आउन गइरहेको छ। अब त्यसपछि अब हाम्रो बस यो लुम्बिनी प्रदेश र मध्य प्रदेश जुन चाहिँ वन रक्षकमा अहिले नाम निकाल्छु भनेर तपाईँले आफ्नो तयारी गर्दै रहनुभएको छ नि, उहाँहरूलाई एकदम सपोर्टिभ भिडियोहरू ल्याएर आएको छु। तपाईँले ध्यान दिएर हेर्नुहोला र तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। वन रक्षकमा नाम निकालेर लोकसेवामा तपाईँले आफ्नो सपना, आमा बुवाको सपना पुरा गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो लामो हुन्छ। मैले 60वटा क्वेसनहरू राखिदिएको छु, किनकि अरू युट्युबरहरूले राख्दैन नि त 60वटा, त्यही भएर भिडियो लामो हुनसक्छ। अन्तिमसम्म हेर्नु, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो चाहिँ मिति 2081 साल 12 महिना 12 गतिको प्रश्नपत्र हो, जुन चाहिँ हामीले नै बनाएको। पूर्णाङ्क 30 छ, विषय लिखित परीक्षा के छ, समय 50 मिनट हुन्छ, 50 मिनटको हुन्छ। तपाईँले कति 60वटा क्वेसन सोध्छ, जुनमा चाहिँ एक क्वेसनको 0.5 मार्क्स आउँछ, जस्तै 30 अङ्कको हुन्छ, तपाईँले 12 मार्क्समै पास हो, तपाईँले 12 अङ्क ल्यायो भने पास हो। अब तपाईँले के हुन्छ भने चाहिँ तपाईँले नेगेटिभ मार्क्स पनि हुन्छ, हो कि होइन? तपाईँले एउटा क्वेसन बिगाऱ्यो भने 0.20% दरले काट्छ, अथवा 5वटा क्वेसन बिगाऱ्यो भने 1 नम्बर काट्ने गर्छ, हो कि? अब आज हामीले चाहिँ कतिवटा प्रश्नहरू मिलाउनु होला भनेर तपाईँ गर्नुहोस्। अब हामीले 6-7वटा 8-10वटा प्रश्न त टिक लागिसकेको छन्। अगाडि नै मेरो एउटा भिडियो बिग्रियो हुनाले तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, किन भिडियो बिग्रिन्छ अनि अरू क्वेसनमा चाहिँ टिक लागेको छैन है, लास्टसम्म हेर्नु होला तपाईँले। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। प्रश्न नम्बर 1, अनि हामी बिच बिचमा तपाईँलाई एउटा खुसी खबर सुनाइरहेको छ, भिडियो लास्टसम्म हेर्नु होला। प्रश्न नम्बर 1, प्राकृतिक वातावरणको साथै वन्यजन्तु, पन्छी, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगका लागि छुट्याइएको वन क्षेत्रलाई के भनिन्छ भनेछ। कमा संरक्षण क्षेत्र, खमा मध्यवर्ती क्षेत्र, गमा शिकार आरक्षण र घमा राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राष्ट्रिय निकुञ्ज हो। यो पहिला पहिला भिडियो बिग्रियो हुनाले हो, अब त्यसपछि पछि चाहिँ लागेको छैन। प्रश्न नम्बर 2 मा वन तथा जलधार संरक्षणका माध्यमबाट तलका मध्ये के कार्य ठुलो टेवा पुगेको छ भनेछ। कमा कृषियोग्य भूमिकाको संरक्षण र उत्पादन तत्त्वमा वृद्धि, खमा पानी मुहान तथा जलवायु शुद्धिकरण, गमा चाहिँ वन्यजन्तु र जैव विविधताको संरक्षण, घमा माथिको सबै भनेको छ। अब त्यसपछि हाम्रो रहेको छ अरू के छ भने चाहिँ हाम्रो 3 नम्बरमा ध्यान दिएर हेर्नु। 3मा वन जङ्गल क्षेत्रमा गस्ती कुन उद्देश्यका लागि गरिन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो वन जङ्गलको सुरक्षाका लागि पनि गरिन्छ, शङ्कास्पद व्यक्तिको निगरानीको लागि पनि गरिन्छ, अपराध नियन्त्रण गर्न तथा खबर सङ्कलन गर्नका लागि गरिन्छ, माथिको सबै हो। प्रश्न नम्बर 4, सामुदायिक वन हस्तान्तरण प्रमाणपत्र च्यातिएमा, हराएमा, च्यातिएमा, नष्ट भएमा, कुनै पनि प्रकारले काम नलाग्ने भई सो प्रतिलिपि लिनु परेमा त्यस्तो प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्छ भने चाहिँ 25 रुपियाँ तिर्नुपर्छ। प्रश्न नम्बर 5मा छापन गर्न आवश्यक पर्ने सामान तलका मध्ये कुन हो भने चाहिँ टाँचा, टेप, रङ र माथिको सबै हो। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु होला। 6को डिभिजन वन कार्यालयको सामुदायिक काठको सहमति प्रदान गर्दा के बिर्माको लागि प्रयोग गरिने टाँचा तलका मध्ये कुन हो भने छ वन विभाग प्लस अङ्क प्लस जा हो। प्रश्न नम्बर 7मा छोट पुर्जी भएका गोलिया काठ चिरान गरेपछि समिलले कहाँबाट इजाजत प्राप्त गरी सो कार्यालयमा दर्ता भएको टाँचा प्रयोग गरी ओसार पसार गर्नुपर्नेछ भने डिभिजन वन कार्यालयबाट। प्रश्न नम्बर 8, वन ऐन 2076 अनुसार वन भन्नाले केलाई जनाइन्छ भने चाहिँ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भनेर बुझाइन्छ। प्रश्न नम्बर 9मा राष्ट्रिय वन क्षेत्र रुख वा बिरुवा काट्ने, हाँगा बिङ्गा के छिमल्ने, खोया वा बोक्रा झिङ्ने वा कुनै पनि प्रकारले नोक्सानी गरी 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्मको कसुर गर्नेलाई के सजाय हुने व्यवस्था रहेको छ भने चाहिँ 1 वर्षसम्म कैद वा बिगो बमोजिमको जरिवाना वा दुवै। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुहोला। 10को गस्तीको क्रममा कुन घाइते जनावर भेटिएमा के गर्नुपर्छ भन्ने छ। यसको चाहिँ हल्ला गर्नु, घाइते हुनुको कारण खोज्नु, घाइते हुनुको कारण उद्धार गर्नु हो। 11मा थुनुवा राख्ने हिरासत कक्षा कस्तो हुनुपर्छ भने चाहिँ खुल्ला कोठा भएको हुनुपर्छ, कोठामा हावा आवत जावत हुन सक्ने हुनुपर्छ, उज्यालो भएको कोठा हुनुपर्छ, माथिको सबै हो। अब यो तल टिक लागेको छैनन्। प्रश्न नम्बर 12 ध्यान दिनु होला। वनस्पति विभाग र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड सिफारिसमा आफ्नो उत्पादनको हकमा बाहेक वन विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सर्वोत्तम निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन हो भनेछ। यो चाहिँ माथिको सबै हो। प्रश्न नम्बर 13 को ध्यान दिएर हेर्नु होला। सन् 9 अक्टोबर 16मा समुद्र मुनि मन्त्री परिषद बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो भने चाहिँ यसमा मालदिभलाई गरेको थियो। मैले तपाईँलाई भनिसकेको छु, जुन चाहिँ तपाईँलाई मैले अघि नै भनिसकेको छु। पिडिएफ नोट अथवा क्वेसन पेपर जुन चाहिँ अहिले हाम्रो चाहिँ योभन्दा पहिला कोशी प्रदेशलाई पनि क्वेसन पेपर दिएछौँ, त्यसमा पनि धेरै क्वेसन पेपर मिलेको थियो। अनि त्यसपछि गण्डकी प्रदेशलाई पनि क्वेसनहरू प्रोभाइड गरेको धेरैवटा मिलेको थियो। क्वेसन पेपर एउटा क्वेसन पेपरको 30 रुपियाँ लाग्छ। हजुरलाई लिन चाहनुहुन्छ भने चाहिँ हामीसँग 12-15वटा क्वेसन छ, इक्जामसँग लगातार क्वेसनहरू पाउनुहुन्छ। अनि तपाईँलाई यदि पिडिएफ नोटहरू चाहियो भने हामीसँग सम्पर्क गर्नुहोला, जुन चाहिँ हाम्रो गेम स्काउटको लागि छ, गेम स्काउटको लागि छ, वनरक्षकको लागि छ, सबै प्रदेशको लागि छ, वनरक्षकको लागि, गेम स्काउट, रेन्जर, फरेस्ट्री सबैको लागि छ। तपाईँले मात्र कति आरएस 400 रुपियाँमा पाउनुहुन्छ, हो कि न? वाट्सएप नम्बर छोड्न गइरहेको छु, ध्यान दिनु होला। 97 69 44 35 70, यसमा चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, 97 69 44 35 70मा, हो ल। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। निजी वन भन्नाले कुन वनलाई जनाउँछ? निजी वन भन्नाले कुन वनलाई जनाउँछ भनेको छ। कमा छ विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले संरक्षित वनको रूपमा घोषित गरेको राष्ट्रिय वन। खमा छ सामुदायिक हितको लागि वनको विकास, संरक्षण र उपयोग गर्न उपभोक्ता समूहलाई सुम्पिएको राष्ट्रिय वन। गमा छ वनको विकास, संरक्षण र उपयोग गर्न कुनै धार्मिक निकाय, कमा समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वन। अनि प्रश्न नम्बर अप्सन नम्बर घ कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाइएको, हुर्काइएको वा संरक्षण गरिएको वन भनेको छ। निजी वन कसलाई भनिन्छ भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो घ, कुनै पनि व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाइएको, हुर्काइएको वा संरक्षण गरिएको वन। प्रश्न नम्बर 15मा ध्यान दिनुहोला। निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पोसार गर्न सकिने वन पैदावार प्रजाति तलका मध्ये कुन हो? कमा छ वनकस, खमा छ खैर, गमा छ सतीसल र घमा छ सल्लो भनेको छ। यसको राइट एन्सर हो वनकस हो। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नुहोला। काठका लागि बिरुवा उत्पादन गर्नको लागि कस्ता रुखबाट के हो बिउ हो है, बिउ सङ्कलन गर्नुपर्छ, बिउ सङ्कलन गर्नुपर्छ भनेको छ। कमा अग्लो नहुने रुख, खमा हाँगाहरू धेरै भएका, गमा बाङ्गो टिङ्गो भएको र घमा सिधा तथा धेरै मोटो हाँगा भएको नभएको भनेको छ। यसको राइट एन्सर रहेको छ 16को हाम्रो घ, सिधा तथा धेरै मोटा हाँगाहरू नभएको। काठका लागि बिरुवा उत्पादन गर्नका लागि कस्ता रुखबाट बिउ सङ्कलन गर्नुपर्छ भन्ने हो किन। प्रश्न नम्बर 17 ध्यान दिनु होला। समशीतोष्ण पतझड वन समुद्र सतहबाट कति मिटरसम्मको भूभागलाई पाइन्छ भनेको कमा चाहिँ 2000 देखि 3000 सम्म, खमा छ 1200 देखि 2100 मिटर, गमा छ 2000 देखि 3200 मिटर र घमा छ 2000 देखि 3300 मिटर भनेको छ। यसको राइट एन्सर हो 1200 देखि 2100 मिटर। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला। 18को वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो भनेछ। कमा अनियन्त्रित वन डढेलो, खमा वन्यजन्तुको चोरी शिकार, गमा छ खुल्ला चरीचरण र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिका सबै। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नुहोला। वन ऐन 2076 अनुसार टाँचा भन्नाले केलाई जनाउँछ? कमा काठ वा खडा रहेको रुखमा लगाइएको छाप, खमा काठ वा खडा रहेका रुखमा लगाइएको निशान, गमा काठ वा खडा रहेका रुखमा लगाइएको छाप चिन्ह वा निशान, घमा रुखमा लगाइएको छाप चिन्ह वा निशान भनेको छ। यसको राइट एन्सर हो ग, काठ वा खडा रहेका रुखमा लगाइएको छाप चिन्ह वा निशान। प्रश्न नम्बर 20 ध्यान दिनुहोला। वन विकाससँग सम्बन्धित प्रचार प्रसार कसरी गर्न सकिन्छ? कमा अध्ययन गरेर, खमा गोष्ठी, कमा सम्मेलन, कमा तालिम गरेर, घमा अवलोकन भ्रमण गरेर, गमा अवलोकन भ्रमण गरेर, घमा माथिका सबै भनेको छ।
यसको राइट एन्सर हो घको माथि सबै हो। प्रश्न नम्बर 21 चाहिँ ध्यान दिएर हेर्नुहोला। 21 को लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा शाखाहरू रहेका छन् भनेछ। कमा 10वटा, खमा 11वटा, गमा 12वटा र घमा 13वटा भनेछ। यसको राइट एन्सर हो 12वटा रहेका छन्। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नुहोला। नेपालमा फुल फल्ने वनस्पतिका कति प्रजाति रहेका छन् भनेछ। नेपालमा फुल फल्ने वनस्पतिका कति प्रजाति रहेका छन् भनेछ। कमा 9 6000, खमा 7000, गमा 8000 र घमा 9000 भनेको छ। घको 9000 is right answer हो। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। 23 को लुम्बिनी प्रदेश अन्तर्गत उद्योग कमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने महाशाखा वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा अन्तर्गत पर्ने शाखा तलका मध्ये कुन हो भनेछ। कमा आर्थिक प्रशासन शाखा, खमा जैविक विविधता शाखा, गमा वातावरण शाखा भनेको छ। यसको राइट एन्सर हो ख जैविक विविधता शाखा। मैले बारम्बार भनिरहेको छु, जो जसले पिडिएफ लग्नुभयो उहाँहरूले नाम निकाल्नुभयो एकदम ठुलो कुरा हो, उहाँहरूलाई धेरैभन्दा धेरै खुसीको कुरा छ र बेस्ट अफ लक पनि छ। तपाईँले अब जुन जुन अब लुम्बिनी प्रदेशको छुटिरहनु भएको छ विद्यार्थीहरूले कुनै बुक पनि किन्नु पर्दैन, हो किन, कुनै बुक किन्नु पर्दैन। तपाईँले पिडिएफमा सबै पाउनुहुन्छ, क्वेसन पेपर पनि पाउनुहुन्छ। मात्रै 400 रुपियाँमा तपाईँले बुक के भए पिडिएफ पाउनुहुन्छ, 400 रुपियाँ मात्रै हो। तपाईँले व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 70 चाहिँ व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्वेसन पेपरको लागि आरएस 30 रुपियाँ हो। हामीसँग 13-14वटा क्वेसन अहिले चाहिँ एभाइलेबल छन् र तपाईँले चाहिँ अब बिस्तारै तपाईँले लुम्बिनी प्रदेश इक्जामसम्म तपाईँले चाहिँ क्वेसन पेपरहरू पाउन सक्नुहुन्छ, पिडिएफ नोटहरू लगाउन सक्नुहुन्छ। कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, मजाले घरमै बसेर अध्ययन गरेर तपाईँको नाम 100% निस्किन्छ। हामीले दिएको पिडिएफ बुक र क्वेसन पेपरहरू तपाईँको केही नभए पनि 55 र 60 को बिचमा रेसियोमा आउँछ, तर तपाईँले सबै पढ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 24, वन पैदावार विकास समितिको स्थापना कहिले भएको थियो भनेछ। कमा विक्रमसम्म 2033, खमा विक्रमसम्म 2035, गमा विक्रमसम्म 2040 र घमा विक्रमसम्म 2042 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 24 को चाहिँ विक्रमसम्म 2033 हो। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नुहोला। कसले आफ्नो कार्यक्षेत्रभित्र रहेको वन क्षेत्रमा पाइने महत्त्वपूर्ण तथा उच्च मूल्य जडीबुटी संरक्षण तथा व्यवस्थापनका लागि प्रजाति विशेष वा एकीकृत रूपमा जडीबुटी पकेट क्षेत्र निर्धारण गर्न सक्नेछ भनेछ। कमा वन विभाग, खमा डिभिजन वन कार्यालय, गमा जिल्ला प्रशासन कार्यालय, घमा सम्बन्धित प्रहरी कार्यालय भनेको छ। यसको राइट एन्सर हो डिभिजन वन कार्यालयले हो। प्रश्न नम्बर 26 मा अर्नाको अङ्ग्रेजी नाम के हो? बफेलो, खमा वाइल्ड बफेलो, घमा युनिकोरिस र गमा युनिकोरिस र घमा ब्ल्याक बक भनेको छ। यसको राइट एन्सर रहेको छ खको वाइल्ड बफेलो हो। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नुहोला। एनपिडब्ल्युसी ऐन 1973 ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ भनेछ। कमा संरक्षित क्षेत्रभित्र कुनै घरपालुवा जनावर लैजान, खमा कुनै प्रकारको घर तथा आवास बनाउन, गमा कुनै सिमाना चिन्ह वा सङ्केतहरू हटाउन तथा नाश गर्न, घमा माथिका सबै हो। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 28, जिल्ला वन पैदावार आपूर्ति समितिले आफूलाई प्राप्त भएको दाउरा कसको सहमतिमा सम्बन्धित प्रदेशभित्र वा विभागको सहमतिमा नेपालभर दाह संस्कार परियोजनाको लागि उपलब्ध गराउन सक्नेछ भनेछ। कमा स्थानीय सरकार, खमा नेपाल सरकार, गमा डिभिजन वन कार्यालय, घमा प्रदेश सरकार भनेको छ। यसको राइट एन्सर रहेको छ घको प्रदेश सरकार। 29 को ध्यान दिएर हेर्नुहोला। गस्तीमा खटिने कर्मचारीमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? कमा सम्बन्धित क्षेत्रमा बस्ने बासिन्दाको भाषा बुझ्न सक्ने यो पनि हो। खमा तीव्र स्मरण शक्ति भएको यो पनि हो। गमा साना साना गतिविधिलाई निहाल्ने सक्ने यो पनि हो। माथि सबै।
तपाईहरु कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस्। 30मा वन मापनका रुखमा तुइयाहरू, वन मापनमा रुखका तुइयाहरू वा बिरुवाको उचाइ तलका मध्ये कुन एकाइमा नापिन्छ? कमा इन्च, खमा गज, घमा फुट, गमा फुट र घमा मिटर भनेको छ। यसको राइट एन्सर हो इन्च हो। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नु ल। नेपालले दुर्लभ खतरामा परेका लोप हुन लागेका वनस्पतिको व्यापार तथा तिनीहरूको ओसार पोसार गर्न नपाइने अन्तर्राष्ट्रिय सन्धिमा कहिले हस्ताक्षर गरेको थियो भनेको छ। कमा सन् 1972 जुन 10, खमा सन् 1976 जुन 11, गमा सन् 1975 जुन 12 र घमा सन् 1974 जुन 14 भनेको छ। यसको राइट एन्सर हो गको सन् 1975 जुन 12। प्रश्न नम्बर 32, बल्ला बल्की भनेको के हो? कमा 6 फिट भन्दा बढी लम्बाइ भएको गोलिया काठ, कमा खमा चाहिँ 1.5 फिटदेखि 2.5 फिटसम्मको गोलाइ भएको काठ, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो ग। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नु होला, 33 हो। छोट पुर्जी भएका गोलिया काठ चिरान गरेपछि समिलले कहाँबाट इजाजत प्राप्त गरी यो कार्यालयमा दर्ता गरेको ढाँचा प्रयोग गरी ओसार पोसार गर्नुपर्नेछ भनेछ। कमा मन्त्रालय, खमा विभाग, गमा सब डिभिजन वन कार्यालय, घमा डिभिजन वन कार्यालय भनेको छ। यसको राइट एन्सर हो डिभिजन वन कार्यालय। प्रश्न नम्बर 34 ध्यान दिनु होला। उपभोक्ता समूहको कोषमा दिएका मध्ये कुन रकम जम्मा गरिने व्यवस्था छ? कमा नेपाल सरकार, कमा प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त अनुदान रकम, खमा कुनै स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान वा सहायता रकम, गमा वन पैदावारको बिक्री वितरणबाट उपभोक्ता समूहलाई प्राप्त रकम र घमा माथिका सबै भनेको छ, माथिका सबै हो। प्रश्न नम्बर 35 ध्यान दिनु होला। निकुञ्ज संरक्षण अभियान सुरु गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। कमा लामटाङ राष्ट्रिय निकुञ्ज, खमा सगरमाथा राष्ट्रिय निकुञ्ज, गमा चितवन राष्ट्रिय निकुञ्ज र घमा बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हो क लामटाङ राष्ट्रिय निकुञ्ज। मैले भनिरहेको छु बारम्बार जो जो छुट्नु भएको छ उहाँहरू पछि पछुताउनुभन्दा तपाईँले जो जो छुट्नु भएको छ पिडिएफ नोट र क्वेसन पेपर लग्नको लागि उहाँहरूलाई व्हाट्सएप नम्बर दिएको छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मात्रै 400 रुपियाँमा पिडिएफ नोटहरू मिल्छ। लुम्बिनी प्रदेश, मध्य प्रदेश अथवा अरू प्रदेशको लागि जेको लागि फरेस्ट्री, रेन्जर, गेम स्काउट सबै वन सम्बन्धीको लागि मिल्छ। तपाईँले यदि व्हाट्सएप नम्बरमा मेसेज गर्नु, मैले व्हाट्सएप नम्बर दिनु गइरहेको छु 97 69 44 35 70 मा मेसेज अथवा कल गर्न सक्नुहुनेछ। प्रश्न नम्बर हामी 36 मा गइरहेका छौँ, ध्यान दिनुहोला। प्रश्न नम्बर 36, तोकिएको अवधिभित्र रुख काटन गरी काठ दाउरा सङ्कलन तथा घाट गद्दी गर्न नसकेको उचित वा पर्याप्त कारण भएको सो कार्यको लागि प्रदेश वन निर्देशकको सहमतिमा डिभिजन वन अधिकृतले बढीमा कति महिनाको लागि अवधि थप गर्न सक्नेछ भनेको छ। कमा 1 महिना, खमा 3 महिना, गमा 7 महिना र घमा 5 महिना भनेको छ। यसको राइट एन्सर रहेको छ कको 1 महिना। प्रश्न नम्बर 37 ध्यान दिनुहोला। सङ्कलन कमा उपयोग कमा बिक्री वितरण कमा ओसार पोसार गर्नका लागि तलका मध्ये कुन वनस्पतिलाई प्रतिबन्ध लगाइएको छ भनेछ। कमा 5 औँले, खमा सिमल, गमा साल र घमा माथिका सबै भनेको छ। यसको नाम 5 औँले हो। प्रश्न नम्बर 38 ध्यान दिएर 38 हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका पन्छीहरू संरक्षित वन्यजन्तुको रूपमा सूचीकृत गरिएका छन् भनेको छ। कमा 8, खमा 9, गमा 10 र घमा 11 भनेको छ। यसको राइट एन्सर हो 8वटा हो। प्रश्न नम्बर 39 ध्यान दिएर हेर्नुहोला। कुन प्रजातिको बिउ उमार्नको लागि प्राय गरी ब्याटको प्रयोग गरिन्छ भनेको छ। कमा लस्सी, खमा बकाइनो, गमा चाप र घमा माथिका सबै भनेको छ। यो चाहिँ माथिका सबै हो। प्रश्न नम्बर 40 ध्यान दिनुहोला। नेपालको हिमाली पारीको वनमा कस्तो प्रजातिको रुख पाइन्छ भनेको छ। कमा धुपी, खमा गोब्रे सल्लो, गमा क र ख दुवै र घमा कुनै पनि होइन भने क र ख दुवै गोब्रे सल्लो र धुपी हो। प्रश्न नम्बर 41 ध्यान दिनु होला। वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो भनेछ। कमा ढुङ्गा, कमा बालुवा अनियन्त्रित सङ्कलन, खमा काठ दाउरा चोरी निकासी, गमा वन पैदावारको अनाधिकृत सङ्कलन र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो घको माथिका सबै हो। प्रश्न नम्बर 42मा सशस्त्र वन रक्षकको सेवाको गठन वन ऐन 2076 को कुन दफामा गरिएको छ भनेको छ। कमा दफा 46, खमा दफा 47, गमा दफा 48, घमा दफा 49 भनेको छ। यसको राइट एन्सर दफा 46मा। प्रश्न नम्बर 43 को ध्यान दिनु होला। वन नियमावली 2079 अनुसार 25 लाख रुपैयाँ भन्दा बढी सरकार मूल्य रहेको लिलाम बिक्री स्वीकृत अधिकार कसलाई हुनेछ भनेछ। कमा महानिर्देशक, खमा डिभिजन वन अधिकृत, गमा सशस्त्र वन रक्षक र घमा स्थानीय सरकार भनेको छ। यसको राइट एन्सर हो क महानिर्देशक। प्रश्न नम्बर 44 ध्यान दिनु होला। धार्मिक वनमा विकास आयोजना निर्माण तथा सञ्चालनको क्रममा प्राप्त भएका वन पैदावार र हावाहुरी बाढी पहिरोबाट ढलेका रुखबाट प्राप्त भएका वन पैदावार कसले सङ्कलन गरी सुरक्षित स्थानमा घाटगद्दी गर्नुपर्नेछ भनेछ। कमा डिभिजन वन अधिकृत, खमा स्थानीय सरकार, गमा सशस्त्र वन रक्षक र घमा नेपाल सरकार भनेको छ। यसको राइट एन्सर हो डिभिजन वन अधिकृत। प्रश्न नम्बर 45 ध्यान दिनु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेछ। कमा 2030 भद्र 5, खमा 2030 मङ्सिर 5, गमा 2030 माघ 28 र घमा 2030 फागुन 28 गते हुने चाहिँ 30 फागुन 28 गते हो। प्रश्न नम्बर 46, वन अनुसन्धान तथा सर्वेक्षण विभागको स्थापना कहिले भएको हो भनेको छ। कमा 2050, खमा 2052, गमा 2054 र घमा 2055 राइट भएछ 55। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नु होला। वन सङ्गठन सुधारमा नेपाल ख वर्गमा डिभिजन गरिएको जिल्ला तलका मध्ये कुन हो? कमा चितवन, कमा दाङ, कमा मोरङ र बाँके, खमा सिन्धुली, पर्सा, इलाम र सुर्खेत, गमा अर्धखाँची, कास्की र धादिङ र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो ख सिन्धुली, पर्सा, इलाम र सुर्खेत हो। प्रश्न नम्बर 48 ध्यान दिनु होला। जीवन चक्रका आधारमा वनस्पतिलाई कति भागमा बाँड्न सकिन्छ भनेछ। यसको कमा 2 खमा 3 भनेछ। यसको 3 भागमा बाँड्न सकिन्छ। प्रश्न नम्बर 49 ध्यान दिनु होला। चितवन राष्ट्रिय निकुञ्जले कति क्षेत्रफल ओगटेको छ भनेछ। कमा 932 वर्ग किलोमिटर, खमा 935 वर्ग किलोमिटर, गमा 934 वर्ग किलोमिटर, घमा 938 वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर रहेको छ 932 वर्ग किलोमिटर। प्रश्न नम्बर 50 ध्यान दिनु होला। वन डढेलो नियन्त्रणको क्रममा विपरीत दिशाबाट डढेलो लागेको कार्यलाई के भनिन्छ भनेछ। कमा चाहिँ प्रतिरोधी अग्नि, खमा नियन्त्रणात्मक कार्य र घमा निरोधात्मक कार्य र घमा माथिको सबै भनेको छ। यसको राइट एन्सर प्रतिरोधी अग्नि। प्रश्न नम्बर 51 ध्यान दिनु होला। 51 नेपालमा स्तनधारी जनावरहरू कति रहेका छन् भनेको छ। कमा करिब 170वटा, खमा करिब 181वटा, गमा करिब 190वटा र घमा करिब 200वटा भयो। यसको राइट एन्सर हो हाम्रो चाहिँ 51को चाहिँ ख करिब 181वटा। मैले तपाईँलाई भनिरहेको छु बारम्बार PDF नोटहरू लग्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई 400 रुपियाँमा जुन चाहिँ कुनै बुक ट्युसन पढ्नु पर्दैन, घरमै अध्ययन गर्न सक्नुहुन्छ। फुल कोर्स कम्प्लिट PDF नोटहरू पाउनुहुन्छ। सबैको लागि वनको सबै सम्बन्धित वनहरू कुन वनहरूको लागि के के तयारी गर्नुहुन्छ, गेम स्काउट, वनरक्षक, फरेस्ट्री रेन्जर सबै नोट PDF पाउनुहुन्छ। मात्र आरएस कति 400 रुपियाँमा पाउनुहुन्छ।
अनि तपाईँले क्वेसन पेपर पाउनुहुन्छ। क्वेसन पेपर चाहिँ जुन हामीले गण्डकी प्रदेश कोशी प्रदेशको लागि दिएको थियौँ, एकदम राम्रो भएको थियो इक्जाममा, 50 भन्दा माथि नै मिलेका थिए। तपाईँहरूले लग्न सक्नुहुन्छ। आरएस एउटालाई 30 रुपियाँ तिरेर हामीसँग अहिले चाहिँ 12 देखि 15वटा क्वेसन पेपर छन्। अब हामी प्रश्न नम्बर 52 तिर गएका छौँ, ध्यान दिनु। प्रश्न नम्बर 52, चिरुको रौँलाई के भनिन्छ? चिरुको रौँलाई के भनिन्छ भनेको छ। कमा सहतुस, गमा चमर, खमा चम्मर र घमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ 52 को चाहिँ खको चम्मर हो। प्रश्न नम्बर 53 हो, क्योटो महासन्धि कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको हो? कमा सन् 2005 फेब्रुअरी 16, खमा सन् 2006 फेब्रुअरी 16, गमा सन् 2008 फेब्रुअरी 16 र घमा सन् 2007 फेब्रुअरी 16 भनेको छ। यसको राइट एन्सर हो कमा सन् 2005 फेब्रुअरी 16 मा आएको। प्रश्न नम्बर 54 चाहिँ ध्यान दिनु होला। सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? कमा सगरमाथा, खमा बर्दिया, गमा खप्तर राष्ट्रिय निकुञ्ज, गमा खप्तर राष्ट्रिय निकुञ्ज, घमा लामटाङ राष्ट्रिय निकुञ्ज नै यसको राइट एन्सर हो सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 55 ध्यान दिनु। तराई क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो? कमा हर्रो, खमा अमला, गमा बर्रो र घमा माथिका सबै भनेको छ। यसको चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 56 ध्यान दिनु होला। गैर कानुनी तरिकाले कुनै आखेटो पहार गैर कानुनी तरिकाले कुनै पनि आखेटो पहार राख्ने व्यक्तिको सुरागीलाई पक्राउ गरी दिन वा त्यस्तो व्यक्तिलाई पक्रने व्यक्तिलाई सो आखेटो पहार बरामद भई लिलाम बिक्री गरेमा लिलाम बिक्रीबाट आएको मूल्यको कति रुपैयाँसम्म पुरस्कार दिन सकिने व्यवस्था छ भनेको छ। कमा 50%, खमा 25, गमा 52% र घमा 75% भनेको छ। 50% हो। प्रश्न नम्बर 57 ध्यान दिनु होला। कसले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी वन पैदावार आयतन निर्यातको लागि नाका तोक्ने सक्नेछ भनेछ? कमा प्रदेश सरकार, गमा वन मन्त्रालय, घमा नेपाल सरकार र गमा नेपाल सरकार, घमा स्थानीय सरकार भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गको नेपाल सरकार। प्रश्न नम्बर 58 ध्यान दिनुहोला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पन्छी संरक्षित वन्यजन्तुको सूचनामा सूचीकृत गरिएको छ भनेको छ। कमा डाँफे, खमा चिर कालिज र घमा के हो सारस र गमा सारस र घमा माथिको सबै भनेको छ। यसको राइट एन्सर माथिको सबै हो। प्रश्न नम्बर 59 ध्यान दिनुहोला। कच्चा पदार्थको रूपमा वन पैदावार प्रयोग गर्ने उद्योगले उद्योग सञ्चालन गर्नु पूर्व कहाँ व्यावसायिक सम्भाव्यता तथा उत्पादन गर्ने वस्तु वा सेवाको बारेमा जानकारी गराउनु पर्नेछ भनेछ। कमा सम्बन्धित डिभिजन वन कार्यालय, खमा वन मन्त्रालय, गमा सम्बन्धित स्थानीय सरकार र घमा नेपाल सरकार भनेको छ। यसको राइट एन्सर हो सम्बन्धित डिभिजन वन कार्यालय। प्रश्न नम्बर 60 को ध्यान दिनु। नेपालको सबैभन्दा ठुलो चरन क्षेत्र घाँसे मैदान कहाँ रहेको छ भनेको छ। कमा बाँके राष्ट्रिय निकुञ्ज, खमा सुल्खापाट राष्ट्रिय निकुञ्ज, गमा बर्दिया राष्ट्रिय निकुञ्ज र घमा कोशी टापु वन्यजन्तु आरक्षण हुनेछ। यसको राइट एन्सर हो कोशी टापु सुल्खापाट राष्ट्रिय निकुञ्ज हो। तपाईँलाई मैले भनिरहेको छु बारम्बार नोट र पिडिएफ चाहियो भने यदि तपाईँले नाम निकाल्नु छ, लोकसेवामा आफ्नो सपना पुरा गर्नु छ भने चाहिँ नोट र पिडिएफको लागि मैले वाट्सएप नम्बर छोडिदिएको छु। वाट्सएप नम्बरमा म्यासेज कल गर्न सक्नुहुन्छ। नोट र पिडिएफको लागि आरएस 400 रुपियाँ मात्रै हो। अनि क्वेसन पेपरको लागि चाहिँ एउटाको 30 रुपियाँको दरले लाग्छ। वाट्सएप नम्बर 9769443570 रहेको छ। Thank you so much तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा र तपाईँले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आगामी नयाँ भिडियोमा भेट्नेछौँ। Thank you.